ए टिकटक।
मार्छ मलाई घरबाट निकालिदिन्छ मलाई।
नभएर गाह्रो भएर धेरैको कुरा गर्छ भाइ त।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु होइन। मेरो चाहिँ यहाँ फर्स्ट राइड लागिसकेको छ प्रोजेक्ट मोमोदेखि। यो त धेरै छैन, 1.5 कि कति किलोमिटर छ, छोटो राइड छ है याङ्गोमा। याङ्गोमा भनेको छोटो राइड आउनु भनेको एकदम काइता हो है, फेरि एकदम राम्रो हो होइन। जति छोटो राइड त्यति हामीलाई फाइदा हुन्छ। धेरै टाढो नै होइन, सिनामङ्गलतिर जाने राइड छ। मैले फोन चाहिँ नगरी हिँडेको छु, निस्केर बस्नुहुन्छ कहिलेकाहीँ चाहिँ फोन नगर्दा नि। वा यतै छ त हौ लोकेसन त। एक कल चाहिँ हानिदिउँ होला ल। नयाँ नयाँमा एकदम रमाइलो हुन्छ लभ पर्दा, नयाँ भए त लभ पर्दा रमाइलो हुन्छ भने के।
हजुर। हजुर।
कसरी पऱ्यो लभ भनेको के?
कसरी? लाइभबाट, टिकटक लाइभबाट।
ए टिकटक लाइभबाट
साथीको दाइ रहेछ अनि त्यहीँबाट चिन्यो।
साथीको दाइ?
अँ।
ए टिकटक लाइभबाट पनि पर्छ र लभ है?
टिकटकको लाइभबाट पर्छ हौ, त्यहीँबाट भेट्यो हो, साथीले बोलाएर त्यहीँबाट।
हजुर?
त्यहीँबाट भेट्यो हो।
ए कति एक महिना भयो लभ पर्या?
छैन।
त्यति नि भएको छैन?
भएको छैन।
ए भनेपछि दिन पो भइरहेछ।
हजुर।
ल राम्रो। फेसबुकबाट त पर्छ भन्थ्यो, टिकटकबाटै परेछ हजुरको लभ त अनि।
अँ।
ए अब फर्किने होला नि त तपाईँ त।
अँ, जाने पर्सितिर, भोलि पर्सि।
ए अनि लभ त?
हजुर।
लभ त पब्लिक भइसक्यो होला नि त।
के भन्छ?
लभ त पब्लिक गरिसक्नु भयो होला नि भने नि।
गर्दैन त्यस्तो हामीले।
हजुर?
गर्दैन।
गरेको छैन?
अह।
ए
प्राइभेट। मारिहाल्छन् घरबाट मलाई।
मार्छन्। भर्खर भर्खर परे लभ पब्लिक गर्नु नि हुन्न अहिले।
हजुर।
भर्खर परेको छ अहिले किन पब्लिक गरिहाल्नु भने नि।
अँ, मार्छ मलाई घरबाट निकालिदिन्छ मलाई।
ए कडा हुनुहुन्छ क्या फ्यामिली?
अँ।
आमा अलिकति डराउनु नि पर्छ।
परिहाल्यो भने मार्दैन त मलाई पनि घरबाट।
हजुर?
मारिहाल्छ मलाई घरबाट त्यस्तो गर्नु भने।
त्यही त, अलिकति डराउनु नि पर्छ के।
पर्छ पर्छ।
लभै हो तपाईँको?
होइन।
हजुर?
सेकेन्ड।
Second love?
हजुर।
ए पहिलो लभ चाहिँ के गरी छुट्यो हौ?
अँ, कसरी भनिदिने अब मैले?
हजुर?
कसरी भन्ने?
कसरी भन्नु भन्दा नि।
आफै छुट्यो, अब उतैबाट छुट्याएको छुट्यो।
ए त्यो चाहिँ कति पर्यो नि लभ?
4, 5, 6, 7, 7, 8।
वर्ष? 4, 5, 6 वर्ष कि?
को सुरुको?
अँ फर्स्ट लभ चाहिँ 5 वर्ष?
5। अँ।
आमामा खुङखार परेछ त त्यो त।
त्यो त गाउँकै हो।
ए गाउँकै?
मतलब वल्लो गाउँ पल्लो गाउँ भन्छ नि त्यस्तै।
ए खुङखार परेछ त फर्स्ट लभ त।
सानो पहिल्यैबाट।
ए त्यत्रो परेर नि लभ छुट्छ है।
अँ, अब छुट्दो रहेछ र।
कसले चिट गरे हौ त्यो फर्स्ट लभमा चाहिँ?
अनि उतैबाट।
केटाले?
अँ।
ए के गर्यो र?
के आफै त्यत्तिकै छोडिदिएको हो।
हजुर?
केही नभनिकन छोड्यो हो मलाई।
केही नभनी नि छुट्छ र भने है।
अब त्यही हो, केही नभनिकन छोडिदिएको त के गर्नु?
तपाईँले चाहिँ छोड्यो होला त्यस भए।
होइन, मैले किन छोड्ने र त्यत्रो त्यत्रो भयो।
हजुर?
होइन, मैले अब विदेश गएको थिएँ, विदेश गएपछि मान्छे चेन्ज हुन्छ थाहा छैन।
ए को चाहिँ विदेश जाने?
केटा।
ए विदेश जाने भनेर छोड्या?
होइन, विदेश गएपछि चाहिँ छोड्यो हो।
ए विदेश गएर उता राम्रो पायो होला नि त होइन?
होला होला होला।
याद आउँछ होला नि फर्स्ट लभको त।
आए पनि के गरेर?
आएर नि के भन्नु है, गइसक्यो अब।
घर आयो भने त देख्छ हो।
कसले? ए त्यो पहिलाको केटा बोयफ्रेन्ड?
पहिलाकोलाई अँ नजिकै हो नि त गाउँ, वल्लो गाउँ पल्लो गाउँ देखिहाल्छ नि।
ए तपाईँको पनि परिहाल्यो के भएर होइन?
हजुर।
टेन्सन छैन, एउटा गयो अर्को आउँछ कि क्या हो।
अँ।
5 वर्ष लभ परेर नि छुटेको है कडा।
अँ।
हेर्नुहुन्छ भ्लग?
हजुर।
हेर्नुहुन्छ
होइन, ए तपाईँको नाम चाहिँ के थाहा त मलाई?
होइन? भ्लग चाहिँ हेर्नुहुन्छ भने के?
टिकटकमा आउँछ नि त।
ए टिकटकमा त
छोटो छोटो भएन आउँछ जे भयो नि।
भ्लग धेरै हेर्नुहुन्छ तपाईँ?
हजुर
भ्लग टिकटक धेरै, भ्लगमा धेरै हेर्नुहुन्छ कि अब भने के?
कामै त्यो मोबाइल हेरेर बस्नु अनि कामै त्यही हो, अनि आइहाल्छ नि।
ए कस्तो लाग्छ भ्लग तपाईँलाई?
राम्रो लाग्छ। बाटो बाटोमा यस्तो भयो भने स्कुल घुराएर लेट हुँदैन?
बिरामी
बाटो बाटोमा यसरी ट्राफिक जाम भयो भने
अनि
घुराएर ढिलो हुँदैन?
कसलाई, बच्चाहरूलाई?
अँ
अति यस्तो हुन्छ नि त, टाइमभन्दा अगाडि नै लिन गइरहेको हुन्छ नि त बसहरूले, अनि त्यो त्यही अनुसारले टाइम मेन मिलाउँछ नि त उनीहरूले नि, ढिला भन्दा नि।
अँ ए
कोही कोही बेला फर्किने बेलामा ढिला भएर बच्चाहरू ढिला आइरहेको नि हुन्छ नि त कति, त्यो हुन्छ हुन त ढिला,
अँ त साह्रै झ्याउ के है।
टाइम चाहिँ अलि अगाडि नै निकालेर हिँड्ने हुन्छ नि त।
जाम जाम म त यस्तो जाममा बसिरहनै सक्दिनँ भने, हाम्रो उतातिर त हुँदैन।
ए
अनि
काठमाडौँ भनेको एकदम धेरै मान्छे बस्छ नि त यहाँ, त्यही भएर हो क्या,
अँ अँ
नत्र यहाँ नि हुन्न थियो। यताबाट जाने हो लभिङ मल होइन त?
बसाइदिनु त यसलाई।
तिमी होइन चढ, म गर्छु। त्यसरी पो बस्ने।
अँ यसले दुःख यो ऊ हुन्छ।
राम्रोसँग घुमेर आऊ हस्। ल हस् भन।
मलाई बिमार।
ल पापा ल्याऊ ल। हस्।
हस् भन।
राम्ररी समात यो कोइन मलाई देऊ। ऊ यहाँ अङ्कललाई राम्ररी समात।
म कहाँ बक्समा हाल्नु ल
भयो
भयो राम्ररी है।
मेरो यो।
कम्फर्टेबल भएको छ नि?
भयो होइन?
हजुर हजुर
ल हजुरकै बेबी हो?
हजुर।
हजुरकै बेबी हो?
होइन, मेरो दाइको छोरी हो।
हजुर होइन, यो हजुरको बेबी होइन?
हजुर, मेरो दाइको छोरी हो कि?
ए त्यही त, हजुर त सानै हुनुहुन्छ अनि बिहे गर्नु भइसक्यो भने नि।
होइन, मेरो भदैनी भन्छ नि, भदैनी मौसको।
अँ भदैनी पर्छ, भदैनी नै पर्छ।
हजुर। अँ अँ अँ
यता के घुम्न जानु ल?
यसलाई त्यहाँ टुटुहरू लग्न ल लभिङ मलको माथि।
ए तपाईँको चाहिँ बिहे भएको छैन?
छैन,
ए किन नगर्नु भएको हौ बिहे?
म भर्खर त 20 वर्ष पुगेँ बिहे।
कति?
20।
20 वर्ष?
हजुर,
ए ल ठिक छ, बिस्तारै गर्ने बिहे भन्ने कुरा हतारले गर्नु हुँदैन।
25 वर्ष 26 वर्ष पुगेपछि ठिकै हुन्छ।
पढ्दै हुनुहुन्छ अहिले?
पढ्दैछु,
ए कतिमा पढ्दै हुनुहुन्छ?
Bachelor second year.
ए
आएँ है।
पानीमा टेक्यो।
Thank you.
हस् welcome. ल मेरो चाहिँ अर्को पनि राइड चाहिँ कम्प्लिट भइसकेको छ है। यो चाहिँ 60 दिनुभयो, 70 57 को राइड थियो। यहाँबाट राइट लाग्छ कि लाग्दैन यो लभिङ मलबाट? तपाईँलाई राइट लागेपछि भेट्छु है त म। यहाँबाट भित्र होइन, यहाँबाट भित्र है।
हजुर। अँ हुन्छ।
भनेपछि तपाईँ बिहे नै नगरिदिने?
अँ म त यतिकै हो अब।
बिहे नगरी बोयफ्रेन्ड त होला नि त।
छैन
लौ न,
म बुढीलाई कसले पत्याउनु,
कसलाई?
म बुढीलाई कसले पत्याउनु,
तपाईँ कहाँ बुढी हुनुहुन्छ हौ?
बुढेसकाललाई चाहिँ के के बोयफ्रेन्ड बनाउनु,
गफ नदिनु न तपाईँ बुढी भनेर, भर्खरको मान्छे नि बुढी भनेर। अनि ए यति राम्रो मान्छे अनि लाइन होला।
बुढेसकाललाई लाइन लाग्यो भए त बिहा भइसकिहाल्थ्यो होला त।
हजुर
त्यो लाइनमा नभए त बिहा नभएको।
होइन होला हौ, मन चाहिँ नपऱ्यो होला, धेरै होला के, धेरै होला, मन चाहिँ नपऱ्यो होला, कुन छानम कुन छानम भयो होला नि।
हजुर धेरै भयो, धेरै छैन, एउटा नि नभएर गाह्रो भएर धेरैको कुरा गर्छ भाइ त।
केटी मान्छेको एउटा नि नहुने भन्ने त हुँदै हुँदैन कि,
खै मेरो भयो त
फेरि काठमाडौँ बसेपछि त ओहो।
काठमाडौँ बसेर बोयफ्रेन्ड हुने हो, मलाई थाहा थिएन।
हजुर
काठमाडौँ बस्यो भने बोयफ्रेन्ड हुन्छ?
बोयफ्रेन्ड भइहाल्छ नि।
ए मलाई त थाहै थिएन।
तपाईँ बोयफ्रेन्डै छैन भन्नुहुन्छ अनि?
छैन न।
है कतिजना होला हौ लाइनमा।
बोयफ्रेन्ड भएको भए त म बोयफ्रेन्डसँग गइहाल्थेँ खाना।
के गरे हौ दाजु, जाउँ न। म खोजिदिउँ त त्यसो भए, म खोजिदिउँ त त्यसो भए।
हजुर। म त नबोल्ने पर्दैन।
हजुर। ए भए रहेछ, त्यही भएर पर्दैन भन्नुभयो।
अँ भएको भए त खोज्यो भनिहाल्थ्यो, नभएको भए के अरे के भन्यो
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
मैले।
पुरा लरबरी भनेपछि दालमा कुछ काला है।
नै एक काला नै एक गोरा नै एक दाल पनि छैन भाइ।
मलाई त
भएको भए त के को
छ होला।
छैन।
भए भन्ने भए भए भइ भइकन नि होइन,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
छैन भन्यो भने त पाप लाग्छ नि, फेरि ब्रेकअप होला भोलि, फेरि भरे नै ब्रेकअप होला नि।
अँ त्यो त हो। त्यस्तो हुन्छ मलाई थाहा थिएन।
अँ त्यस्तो हुन्छ त।
नभएको ब्रेकअप भएछ नि के अन्त, भएको भए पो आउँछ नि मेरो ब्रेकअप हुन्छ अनि टेन्सन लिनु।
हो, किन नबनाउनु भएको त नि?
मलाई कसैले पत्याइन, मलाई कसैले पत्याइन।
हजुर, कसैले त नपत्या होइन होला, तपाईँले चाहिँ नमन पराउनु भयो होला नि।
के अरे?
अहिलेसम्म प्रपोज गर्नु भएको छैन कसैले भने के?
अह गरेकै छैन। पर्पज भनेको के हो नि थाहा छैन।
ए
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
तपाईँ त गफाडी एक नम्बर हुनुहुन्छ क्या हो,
म गफाडी छैन।
मलाई उल्लु बनाउँदै हुनुहुन्छ।
उल्लु ल भाइहरू जस्तो मान्छे उल्लु बनाएर मैले के पाउँछु, तिमी आफै भन न। पाउँछु त केही पाउँदिनँ नि।
पाउन त के पाउनुहुन्छ र?
उल्लु बनाएको केही पाउँदिनँ।
ठिक छ, उल्लु बनायो भने म बनिदिउँला के भएर।
होइन, बिचरा भाइहरू उल्लु किन बनाउनु?
हजुर,
भाइहरूलाई उल्लु बनाएर मैले के नै पाउँछु र? त्यस्तो उल्लु बनाएको होइन, साँच्चै कुरा भनेको पत्याउँदैन त मैले, यसमा मेरो दोष हो त होइन नि।
दिदीको कुरामा उल्लु हुन म ठिक छु। यहाँबाट भित्र हो?
होला होला भाइ, यतै होला। मलाई पनि राम्रोसँग थाहा छैन, तर यतै हो।
है, तपाईँ यही बस्ने मान्छेलाई थाहा हुँदैन त।
म यता बहिनीको घर चाहिँ आएको हो, मेरो त उता हो क्या वनस्थलीतिर।
ए उता बस्ने तपाईँ चाहिँ?
अँ यता बहिनीहरू बस्छ यो छाउनीतिर, छाउनी पछाडि हो यतै जस्तो लाग्यो हेर्दा त लोकेसन।
ए बहिनी अहिले आयो भनेको बहिनीकोमा?
अँ बहिनी चाहिँ आइसक्यो, त्यो चाहिँ हो यही बाटो हो, छाउनी पछाडि यतै हो।
ए
यताबाट त आएको थिएन त, उता अगाडिबाट आएको थिएँ म।
ए यताबाट आउनुभयो, चिन्नुभयो नि त।
ढुङ्गा ल्याइदियो।
ए एकैतिरबाट हिँड्नु हुँदैन अरे के?
चिन्दिनँ कि म त फेरि बाटै।
ए नचिने नि के भयो र, म पुऱ्याइदिइहाल्छु नि।
हस्। अँ कहाँ पुग्यो? यहीँ रोकिदिनु भाइ, यहीँ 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 रोकिदिनु हुन्छ, म यहीँबाट तल जान्छु। ए ल ल, म नि आइपुगेँ कि।
कहाँबाट? बहिनी आइसक्यो अरे अघि नै।
अँ अघि नै उता अघि नै हो नि त, मैले त्यहाँ कुर्दा कुर्दा।
तपाईँले मलाई दह्रो घुमाउनु भयो नि त त्यहाँ लोकेसनमा, त्यही भएर।
ल म यस्तो दिएँ नि त, धन्यवाद।
ए हो, हस्, welcome. ल मेरो चाहिँ राइड पनि कम्प्लिट भयो है। 81को थियो, मलाई टिप्स पनि आयो 100 दिएर। ल तपाईँहरूलाई म अर्को राइडमा भेट्छु है त।